पाकिस्तानसँग तनाव उत्कर्षमा पुगेका बेला भारत हतियार खरिदमा लागेको छ। त्यो पनि आणविक बम हान्ने विमानहरू उसले किन्ने भएको हो। भारतले सोमबार फ्रान्ससँग 26वटा राफेल सामुद्रिक विमान खरिद गर्ने सम्झौतामा हस्ताक्षर गरेको छ। भारतका तर्फबाट रक्षा सचिव राजेश कुमार सिंहले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौता अन्तर्गत भारतले फ्रान्सबाट 22वटा एकल सीटर विमान र 4वटा डबल सीटर विमान खरिद गर्नेछ। भारतीय पत्रिका दैनिक भास्करका अनुसार यी विमान आणविक बम प्रहार गर्ने क्षमताले सुसज्जित हुनेछन्। रिपोर्टका अनुसार फ्रान्ससँगको यो सम्झौता झण्डै 63,000 करोड रुपैयाँको हो। हतियार खरिदका सन्दर्भमा भारतको यो सम्झौता फ्रान्ससँग अहिलेसम्मकै ठूलो हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा अप्रिल 23मा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति CCS को बैठकले विमान खरिद प्रस्ताव अनुमोदन गरेको थियो। जम्मू कश्मीरको पहलगाममा अप्रिल 22मा 26 जना मारिने गरी भएको आतंकवादी हमलापछि यो बैठक राखिएको थियो। यता यसबीच भारतीय नौसेनाले युद्ध अभ्यास पनि सुरु गरेको छ। भारतीय नौसेनाले यस अभ्यासमा भारतीय युद्ध पोतहरूले लामो दूरीमा सटिक आक्रमण गरेर दुश्मन जहाजलाई डुबाएको बताएको छ। भारतीय नौसेनाका प्रवक्ताले भने भारतीय नौसेना जहाजहरूले लामो दूरीको सटिक प्रहारको लागि प्लेटफर्म, उपकरण र चालक दलको तयारीलाई पुनः प्रमाणित गर्न र प्रदर्शन गर्न धेरै सफल एन्टिसिप मिसाइलहरू प्रहार गरे। नौसेनाका प्रवक्ताले अभ्याससँग सम्बन्धित केही तस्बिर र भिडियो जारी गरेका छन्। क्याप्सनमा लेखेका छन्, भारतीय नौसेना जुनसुकै ठाउँ, समय र तरिकाले देश हितको रक्षा गर्न तयार छ। यता LOC मा भारत र पाकिस्तान बीच गोलाबारी जारी रहेको छ। यसबीच भारत सरकारले सोमबार 16 पाकिस्तानी युट्युब च्यानलहरूमा प्रतिबन्ध लगाएको छ। यसमा डन न्युज, समा टिभी र जियो न्युज लगायतका रहेका छन्। भारत सरकारले यी च्यानलले भारत र सुरक्षा एजेन्सी विरुद्ध झुटा र भ्रामक समाचार फैलाइरहेको पनि आरोप लगाएको छ। अप्रिल 22मा आतंककारीहरूले पहलगामको बैसरन उपत्यकामा अन्धाधुन्द गोलीबारी गरी 26 पर्यटकको हत्या गरेका थिए। त्यस यता भारत र पाकिस्तान बीच तिक्तता बढेको छ।